आइज तँ नि आयो भने तँलाई नि मारिदिन्छु भनेर बस।
पहिला पेटमा बेसरी हानेको छ, अनि घाँटी पुरै सास नली नै छुट्टाएको छ, अनि छिया छिया जहाँ त्यहीँ हानेको छ। उसले आफू जोगिन्छु भन्दा हातभरि पनि काटेको छ।
वर्ष 40 की राधिका कुँवरमाथि खुकुरी प्रहार गरेर क्रूरतापूर्ण उनको हत्या भएको छ र यति बेला शवलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा पोस्टमार्टमको लागि राखिएको छ।
श्रीमान र श्रीमती बिचमा सम्मानित कास्की जिल्ला अदालतमा डिभोर्सको मुद्दा चलिरहेको अवस्था छ र यद्यपि त्यो मुद्दाको फैसला जे हुन्छ हामी चाहिँ सँगै बसौँ भनेर उनीहरू चाहिँ लिभिङ टुगेदरमा बच्चासहित चाहिँ सँगै बसिरहेको अवस्था देखिन्छ। प्रारम्भिक हेर्दाखेरि चाहिँ उहाँको भनाइहरूबाट हेर्दाखेरि चाहिँ उहाँले चाहिँ म मेरो श्रीमतीलाई।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आस्मिनले। दर्शक महानुभाव, हाम्रो नियमित कार्यक्रम मिसन विथ हेमराज हरेक बिहिबार बेलुका तपाईँले हेरिराख्नु भएको छ, तर यो कार्यक्रम भने एउटा दुःखद घटनासँग जोडिएर लिएर प्रस्तुत भएका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 8 बगाले टोलमा एउटा दुःखद घटना घट्छ। त्यस पछाडि हामीले सूचना पाउँछौँ अनि हामी स्थलगत रिपोर्टिङमा सो स्थानमा पुग्छौँ। अन्दाजै वर्ष 45 का श्रीमानले आफ्नै श्रीमतीमाथि खुकुरी प्रहार गर्छन् र उनको विभत्स ढङ्गबाट हत्या गर्छन्। यति बेला उनी प्रहरीको नियन्त्रणमा छन् र प्रहरीले अनुसन्धान कहाँ पुर्यायो, कसरी भएको रहेछ घटना, यो विषयमा प्रहरी के भन्छ र उनकी जो मृतक छिन् राधिका, राधिकाकी बहिनी चाहिँ यो घटनासँग जोडिएर के भन्छन्, उनीसँग गरेको कुराकानी सहितको कार्यक्रम तपाईँ समक्ष लिएर प्रस्तुत भएका छौँ। अत्यन्तै विभत्स ढङ्गबाट उनको हत्या गरिएको छ र अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा उनको शव पोस्टमार्टमको लागि राखिएको छ। दिनभरि जस्तो यो घटनासँग जोडिएर हामी व्यस्तै रह्यौँ र प्रारम्भिक अनुसन्धानमा के देखाएको छ, के भन्छ प्रहरी, वडा प्रहरी कार्यालय बैदामका डिएसपीसँग गरेको कुराकानी सहित कार्यक्रमको सुरुवात यहाँबाट गर्छु।
निस्केर यही हो अनि के अरे कपडा सपडा फेरेर यसरी चक्कु लिएर यसरी बसेर के अरे सबलाई आइज तँ नि आयो भने तँलाई नि मारिदिन्छु भनेर बस।
है।
यहाँ यो अब यो यहाँ न अङ्कल, यो रगत होइन हो, यही रगत हो, यहीँ लेटाएको।
यस्तो घटना घट्यो अरे भनेर हेर्न आउँदाखेरि माथि चाहिँ अरूहरू हेर्दै रहेछ। मलाई चाहिँ त्यो लेडिज बाँच्छ कि म गएर त्यसलाई केही हेल्प हुन्छ कि भनेर गएको त छटपटिराखेको फिल्ममा देखेँ है। यो भुँडीबाट मासु निस्केर यस्तो चले जस्तो फिल भयो। अनि मैले त्यो पुलिसले नि हेरिराखेको थिएँ। अनि दाइ बाँच्छ होला लैजाउँ न, मेरो भिडियोमा पनि छ त्यो है, बाँच्छ होला लैजाउँ न भनेर मेरो भाइहरू दुई तिनजना भाइलाई मैले नै समातेर अनि यहाँ लिएर आउँदाखेरि उस भइसकेको थियो कि ल्याउँदाखेरि भुइँमा राख्दा छैन जस्तो फिल भयो कि माथि चाहिँ चले जस्तो मलाई झ्याप्प देख्दाखेरि यो घाँटीबाट मासु यसरी लत्रिराखेको थियो, यो भुँडीको मासु भुक्क भुक्क चले जस्तो भएको थियो। अनि यस्तो देखेपछि त कसलाई उस हुन्न र है, जसलाई पनि गर्नुपर्छ भन्ने उस हुन्छ क्या। अनि त्यही भएर गएर अनि भाइहरूलाई आइज आइज, पुलिसले नगए नि मैले उस गर्छु भन्ने सोचेको थिएँ क्या। अनि त्यो पुलिस रहेछ, पुलिसले के हेरेर बसेको, उठाउनु न, सास छ जस्तो छ चल्यो भनेर भन्दाखेरि अनि त्यो पुलिसले नै हात समातेर अरू भाइहरूले पनि समात्न पाएर हामीले तलसम्म ल्याएर थियो। तल ल्याउँदा अब के भयो, एक्कासी मरिसक्यो अरे भनेर अहिले गाडीमा हालेर लैजानु भयो।
त्यो ठ्याक्कै प्रहार चाहिँ कहाँ कहाँ भइरहेछ त्यो?
यो घाँटीको यो यस्तो नलीहरू नै थिएन कि, यो पुरै अगाडिको भागको मासुहरू नै थिएन कि, लत्रिराखेको थियो। भुँडीबाट चाहिँ त्यो उदुले जसरी यति थोरै मासु निस्केर भुकु भुकु भइराखेको थियो क्या मैले देख्दाखेरि।
तपाईँले चिन्नुहुन्थ्यो उहाँहरूलाई, त्यो परिवारलाई चिन्नुहुन्थ्यो?
उनीहरू यहाँ बालमा बस्नेहरू दिदीहरू हो, चिनेको थिएन। नचिने पनि मानवता हो नि त, एउटा देखेपछि केही हुन्छ कि बाँच्छ कि भन्ने उस भएर अनि भाइहरूलाई समातेर लैजाउँ भनेर तलसम्म लिएर आएको।
कति समयपछि आउनु भएको थियो प्रहरीहरू?
प्रहरी त म यहाँ आउँदासम्म एकजना मात्रै हुनुहुन्थ्यो। पछि अलि एकछिनपछि सबै गाडी लिएर आउनुभयो र तल हामीले झारिसकेपछि गाडी लिएर आउनुभयो अनि गाडीमै हालेर लैजानु भयो।
लगभग कति बजेतिरको थियो त्यो घटना?
ए 10:30, 11, 11:30 बजीतिरै थियो क्या। मैले त्यो टाइम त त्यो मोबाइलमा होला भिडियो खिचेको बेला, अरू थाहै भएन।
ठ्याक्कै त्यस्तो प्रारम्भिक कुराहरू हुन्छ नि, के कारणले चाहिँ त्यसरी खुकुरी प्रहार गर्नुभयो भन्ने त्यस्तो केही खुल्नमा तपाईँलाई त्यस्तो केही थाहा छ?
त्यस्तो कुरा त केही नै थाहा भएन। अब एक्कासी त्यस्तो घटना घट्यो मात्रै भने हामी त हेर्न आउने मान्छे, अनि अरू जान डरायो होला, मलाई चाहिँ डर लागेन फेरि। अनि मनमै आएर अनि केही बाँच्छ कि केही भएर हो कि भनेर हेर्न जाँदा त कुनामा छटपटी राखेको जस्तो फिल भएर अनि त्यो भुँडीको मासु पनि हल्का चले जस्तो भयो। अनि मेरै भाइहरू त्यो रामबाबु अनि राज अनि यो सुशील भाइलाई आइज न बाबु समातेर तन्नामा हालेर लैजा, म चिच्याइराखेको छु कि त्यहाँ बोलाएको पनि छु, सामान हालौँ न यो दिदीलाई भनेर छिटो तन्ना लिएर आएर तन्नाबाट यहाँ तल ल्याउँदाखेरि भुइँमा सुताउँदाखेरि हल्का निलो निलो भइसकेको थियो कि अब त्यो सास छोड्ने बेला भएर होला। माथि चाहिँ चलेको थियो कि यो यहाँको मासुहरू पनि भुकु भुकु चलिरहेको थियो, यो पेटको मासु नि चलेको थियो कि मैले देख्ने बेलामा।
बुढा छुट्टै बुढी छुट्टै भन्थ्यो। बुढो भन्नाले अब आफ्नै धुनमा हिँड्ने, रक्सी सक्सी खान्न भन्ने सुनेको, रेडबुल सेडबुल खान्थ्यो होइन, तास सास खेल्ने, अब भनौँ न रन्डी बाजी नै त्यस्तो अब रन्डी बाजी नै भन्नु, रन्डी सन्डी लिएर हिँड्ने। बुढोले श्रीमानले चाहिँ श्रीमतीलाई हत्या गरेर म डिभोर्स गर्छु, तँसँग बस्दिनँ, त आफ्नो बाटो लाग, म आफ्नो बाटो गर्छु, म आफूले गरेर खान्छु। के भएको भनेर त अब सुन्नुभएको थियो होला जताततै मर्डर भयो।
एउटा सानो बाबु पनि रहेछन् है?
बाबु छ, सानो बाबु छ। बाबुलाई स्कुल पुऱ्याएर आएको पनि देखेको मैले, त्यसपछि मैले उसलाई देखिनँ मैले।
हजुर। ए अनि त्यो केटा मान्छेको चाहिँ घर नौडाँडा भने है?
हजुर, महिलाको स्याङ्जा भन्ने सुन्थेँ है मैले।
अनि उस महिलाको?
के गर्नुहुन्थ्यो उहाँले काम चाहिँ?
त्यो भाइले चाहिँ खै जिप्सनको काम गर्नुहुन्थ्यो अरे, बहिनीले चाहिँ मार्केटिङ गर्नुहुन्थ्यो अरे। अब होइन, अरू कस्मेटिकहरू के के पसल पनि छ भन्ने सुनेको थिएँ मैले नि।
जिप्सनकै?
खासै हामी त्यति बोल्ने जाने आउने थिएन क्या, यी बाटोमा हेर्ने त्यस्तो नै थाहा भएन, त्यो थाहा भएन मलाई।
श्रीमान श्रीमतीको पहिल्यैदेखि नै त्यो खटपट भएको भन्ने थाहा भएन।
हजुर, त्यस्तो मलाई केही पनि थाहा भएन, अरू थाहा भएन। अहिले यहीँ यत्तिकै युजमा त्यति थाहा भएको मलाई, अरू त थाहा भएन खासै। तर देख्नलाई त्यो भाइ बहिनीलाई देखिरहेको थियौँ, त्यति बोलीचाली हाम्रो त्यति थिएन क्या।
यहाँ बस्न लागेको नि लगभग धेरै नै भयो जस्तो छ है।
खै कति भयो कुनि बस्न लागेको त, त्यति बस्न लागेको नि मलाई खासै यकिन छैन।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 8 बगाले टोलमा आज दिउँसो घटेको घटनासँग जोडिएर हामी प्रस्तुत भइरहेका छौँ। वर्ष अन्दाजी 40 की राधिका कुँवरको ज्यान गएको छ र उनको माइती स्याङ्जा भन्ने खुलेको छ र थप जानकारी लिन खोजिरहेका छौँ। यसभन्दा अगाडि श्रीमान श्रीमतीको सम्बन्ध कस्तो थियो र कसरी यो घटना घट्न पुग्यो। मृतक राधिका कुँवरकी बहिनी हामीसँग हुनुहुन्छ, म थोरै प्रतिक्रिया लिन्छु। यहाँको नाम?
मेरो नाम मेनका गुरुङ थापा, श्रीमान गुरुङ।
ओके, अनि तपाईँ पोखरी बस्नुहुन्छ?
हजुर, म पोखरा वार्ड नम्बर 17 छोरेपाटन बेलघाट।
छोरीपाटन बस्नुहुन्छ। ओके, अनि तपाईँको दिदी हो राधिका?
हजुर, मेरो दिदी हो, ऊ साइली हो, म कान्छी हो।
यो अप्रिय एकदम दुःखद घटना घट्यो आज।
हजुर
तपाईँको दिदी भिनाजु बिचमा बेमिलाप थियो र यसभन्दा अगाडि पनि
हजुर। कयो यसपालि 5-6 वर्षै भइसक्यो यस्तै भइरहेको थियो। दिदीले जे भए नि मागी विवाह भएको हो, फकाइ फुलाइ गरेर सहमतिमा ल्याउँछु भन्नुभएको थियो। गर्दा गर्दा पनि कहिले पनि उहाँ सहमतिमा आउनु भएन। विदेश गए पनि फर्केर आइहाल्ने, फर्केर आएर यहाँ केही काम नगर्ने। मेरो दिदीले पार्लरको डिलर सप्लायर काम गर्नुहुन्छ। उहाँ बिहानदेखि बेलुकासम्म बिजी भएर एकदम मेहनत गरेर हिँड्दा पनि बेलुका 10 बजे घर आउँदा पनि उहाँले श्रीमानलाई छोरालाई पकाएर खुवाउने अनि सबै गर्नुहुन्थ्यो। र उहाँले असुरक्षा, बारम्बार असुरक्षा महसुस गरिसकेपछि उहाँले घर परिवारमा पनि सल्लाह राख्नुभयो, आफ्नो सासू, आफ्नो जेठाजु जेठानी परिवार सबैमा सल्लाह राख्दा पनि घर परिवारले पनि केही साथ दिनु भएन, केही सरसल्लाह दिनु भएन, केही सपोर्ट गर्नु भएन, केही सिप नलगाएर अनि उसले अहिले 10 महिना जति भयो होला यहीँ अदालतमा उसले डिभोर्सको निवेदन दिन छ, मुद्दा चलिरहेकै थियो।
विचाराधीन मुद्दा छ।
मुद्दा चल्दाखेरि दुवैजना आएर तारिक लिने लाने गरिरहेकै थिए। तर मुद्दा चल्ने क्रममा पनि दिदीले अझै बढी असुरक्षित आफूलाई महसुस गर्नुभयो। यो मुद्दा चलेकै क्रममा पनि छिनोफानो नभइकन कता बिचमा केही घटना घटाउँछ कि भन्ने डरले दिदीले फेरि आफ्नो जेठाजु भएठाउँ जानुभयो। दिदीको जेठाजु डिएसपीको रिटायर भइसक्नु भएको रहेछ र उहाँहरूले कुरा नियम कानुन बुझेको हुनाले आफ्नो भाइलाई सल्लाह सुझावमा ल्याएर सम्झाएर केही थाम्न सक्नुहुन्छ कि भनेर जाँदा पनि उहाँको जेठाजुहरूले पनि मतलब गर्नु भएन, दिदीलाई बेवास्ता गर्नुभयो, कहिले पनि आउनु भएन कोठामा। त्यो कोठामा बस्ने वरपरको छिमेकीले पनि घरका मान्छे को हुन् भन्ने हामीले देखेको नि थिएन, चिनेको नि थिएन भन्नुभयो। आज नै यो घटना घटेको 5-6 घन्टापछि बल्ल आउनुभयो उहाँ दाइ आएर उल्टै मसँग चर्को चर्को बोल्नुभयो, भयो त भयो, घट्यो त घट्यो, अब मर्ने मान्छे मरेर गयो भनेर एकदमै रुखो तरिकाले बोल्नुभयो।
जबकि मेरो बाउ छैन, आमा छैन, मेरा माइती कोही छैन। म एउटा दिदीलाई आज कोठा सार्ने भनेर सामान सघाउनको लागि गएको थिएँ म त।
आजै कोठा सर्दै हुनुहुन्थ्यो?
आजै कोठा सर्दै हुन्थ्यो। अब यो बिचमा केही घटना घट्छ कि बरु छुट्टिएर बसौँ भनेर हिजो गएर जेठाजुसँग सल्लाह गरेर जेठाजुले तिमी सर्ने भए सर त नि, म त्यसलाई सम्झाउँछु भन्नुभएको रहेछ। र अस्ति हामी दिदीबहिनी भएर बराल फिट्ने र फ्लाइट खोजियो, कोठा पाउनुभयो। उहाँ कोठा सरसफाइ गरेर कार्पेट ओछाएर रेडी गर्नुभएको छ। ल बहिनी आइज, अब मलाई सहयोग गर, आज तँरमा भएर सामान सार्ने हो, बुधबार दिन राम्रो छ भनेको हुनाले आज उसले सामान प्याकिङ गर्दै हुनुहुन्थ्यो कोठामा। सामान प्याकिङ गर्ने क्रममा उसले कता सामान प्याकिङ गर्दा गर्दा पनि श्रीमान त्यहीँ भएको अवस्थामा केही घटना घटाउँछु कि भनेर भित्र चुकुल लाउनु भएको थियो दिदीले। कोठामा चुकुल लाएर सामान प्याकिङ गर्दाखेरि बारम्बार चुकुल खोल खोल भन्नुभएको छ भिनाजुले, दिदीले खोल्नु भएन।
तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो?
म थिएन अहिले भनेको कुरा देख्नेले भन्दाखेरि ल त नि तिमीहरू सर त नि, म नि मेरो सुर गर्छु भनेर झोला लिएर बाहिर जानुभयो अरे।
ए ओके।
बाहिर गएर फेरि भित्र आउनुभयो अरे, अनि फेरि जानुभयो, फेरि 15-20 मिनट हराउनु भयो। अन्त 15-20 मिनट हराएपछि मेरो दिदीले सोच्नुभयो कि गएछ, अब म ढुक्क भएर सामान लोडिङ गर्छु भन्ने सोचेर ढोका खोल्नु भएछ। ढोका खोलेको 5 मिनट नहुँदै फेरि आउनुभएछ। आउँदाखेरि त्यति बेला खुकुरी लिएर आउनुभयो रहेछ बाहिरबाट। खुकुरी नयाँ छ देख्नमा भन्नुभएछ, म त देख्न पाइनँ, म ढिलो पुगेछु। म त एकैचोटि सामान अब सघाउन जान्छु भन्दाखेरि लास पनि लैसकेको थियो। ऊ हत्यारा भित्र मोडामा सुकिलो लुगा लाएर बसिरहेको थियो। सरहरूले घेर्नु भएको थियो, भेट्न नि दिनु भएन, देख्न नि दिनु भएन। मैले दिदीको केही देख्न पाएन, मैले लास नै देख्न पाएन, मैले केही देख्न पाएन। डाइरेक्ट गण्डकी हस्पिटल जाँदा पनि छैन भन्ने खबर पाएँ, उहाँ नि केही देख्न पाइनँ। पछि आइसकेपछि कोठामा चाबी सरहरूले लाएर जानुभयो रहेछ। सरहरूसँग चाबी मागेर खोलेर हेर्दा त्यो कुनामा लगेर उसको त्यो पार्लरको सामान त्यहीँ छ कि गोदाम, त्यो कार्टुनै कार्टुनको उसमा कुनामा त्यो कार्टुनै कार्टुनले उस गर्दा भाग्न पनि पाइनछ, बर हार गर्ने गर्न पाइनछ। गुहार त पाएकै हो, तर उसलाई छुट्याउने बलियो मान्छे भएनछन् के, सबै लेडिज लेडिज रहेछन्। एकदम राम्रोसँग मारेको छ सर। मैले नि अहिले भर्खरै यसो साथीहरूको मोबाइलमा देखेँ सर, मैले रियलीमा त हेर्न पाएन, मैले त्यो मोबाइलमा पनि देख्न सकेको छैन। आफ्नो दिदीको पहिला पेटमा बेसरी हानेको छ, अनि घाँटी पुरै सास नलिने छुट्टाएको छ, अनि छिया छिया जहाँ त्यहीँ हानेको छ। उसले आफू जोगिन्छु भन्दा हातभरि पनि काटेको छ, धेरैचोटि बार गरेको छ सर। त्यसलाई पनि यसरी नै सजाय दिन पाए हुन्थ्यो, जति सक्दो कडाभन्दा कडा कारवाही गर्न पाए हुन्थ्यो। मेरो दिदी त अब फर्केर आउन्न। मेरो दिदीको छोरा छ सर 9 वर्षको, ऊ पनि बिरामी छ। जन्मिने बित्तिकै उसलाई आन्द्रामा एपेन्डिक्स भएको भएर उसलाई इन्डिया लगेर अपरेसन गरेर बचाएर ल्याएको। आधी रातमा बाबु तर्सिने बानी छ, किनकि त्यो बाबाले त्यो बिच बिचमा टर्चर दिएको बाबुलाई सबै कुरो थाहा रहेछ। अहिले भर्खरै मलाई मेरो छोरीले फोन गरेर भनिन्, उसले आज बिहान आफ्नो छोरालाई सबै प्लानिङ भनेको रहेछ। बाबुलाई स्कुल छोड्न गएकै आफ्नै बाबु हो, स्कुल छोड्न जाने बेला तेरो मम्मी सर्छु त भनेको छ, तर मैले तेरो मम्मीलाई सर्न दिन्न, आज मैले मेरो प्लानिङ पुरा गर्छु भनेर भर्खरै मलाई अहिले हजुरको उस गर्दा गर्दा फोन आयो कि छोराले सबै कुरो सुनाएको रहेछ त्यो बच्चालाई। त्यो कुरा सुना 9 वर्षको छ, त्यो कुरा सुनाएर उसले स्कुल छोड्न गएको रहेछ कि बाटोमा त गफ गर्दै गर्दै लगेर स्कुल छोडेर आएको रहेछ।
कति वर्षको बच्चा? हुन्छ, दोषीलाई प्रहरीले नियन्त्रणमा लिएको छ, कानुनमा विश्वास गर्नुपर्छ।
हजुर हजुर हजुर
अपेक्षा गरौँ कानुनले राधिकाको मृत आत्माको शान्ति मिल्ने तरिकाबाट उनको मृत आत्मालाई न्याय दिनेछ र अहिले अनुसन्धान भइरहेको छ भनिरहेको छ प्रहरीले।
हजुर हजुर
यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हुन्छ सर, thank you. सक्दो सहयोग गरिदिनु होला, सबै ठाउँबाट अपिल गरिदिनु होला। उसलाई सक्दोभन्दा सक्दो कडा कारबाही होस् सर। मेरो मान्छे त फर्केर आउन्न, फेरि त्यो बच्चालाई नि हानि नोक्सानी नहोस्। उसले सजाय काटेर आएर फेरि बच्चालाई नि केही गर्न सक्छ, त्यो बच्चाको नि सुरक्षा हेरिदिनु पर्यो। बच्चाको लागि पनि केही उसले पढ्ने खाने यताउति सबै हेरिदिनु पर्यो सर। त्यो बाबु टुरो भयो, न आमा न बाउ। मेरो दिदीले कति सङ्घर्ष गरेको थियो। बुढा यस्तो पऱ्यो नि मैले छोरालाई पढाउँछु, एउटा छोरो छ, छोरोको मुख हेरेर मैले गर्नुपर्छ भन्दै गरिरहनु भएको थियो। आज त्यो छोरो टुरो भएको छ सर। त्यो बच्चाको लागि पनि हजुरहरूले यसो हेरिदिनु सर, सहयोग गरिदिनु। हस्, धन्यवाद।
अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 1 निवासी अन्दाजी वर्ष 45 का श्रीमान जहर सिंह कुँवर वास्तवमै उनको श्रीमतीको निम्ति जहर नै बनेर आए। क्रूरतापूर्ण ढङ्गबाट उनले श्रीमतीको हत्या गरेका छन्। यो विषयमा खास प्रारम्भिक अनुसन्धानले के देखायो कुराकानी गर्न खोजिरहेको छु। मसँग हुनुहुन्छ वडा प्रहरी कार्यालय बैदामका प्रमुख एवं डिएसपी सन्तोष निरौला। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो घटनाको प्रारम्भिक अनुसन्धानले के देखायो, घटना कसरी भएको रहेछ?
यसमा यस्तो छ, आज हामीलाई 12 बजे ठ्याक्कै आज दिनको 12 बजे चाहिँ हामीलाई त्यहाँ बगाले टोलमा चाहिँ ठुलो झगडा भइरहेछ भन्ने खालको सूचना आउँछ र त्यो सूचनामा तुरुन्तै प्रहरी त्यहाँ खटिन्छ र प्रहरी खटेर हामी पुग्दाखेरि चाहिँ श्रीमतीलाई चाहिँ खुकुरीले घाँटीमा र पेटमा प्रहार गरेको अवस्थामा हाम्रो प्रहरी टोलीले श्रीमतीलाई त्यहाँबाट हाम्रै गाडीमा रेस्क्यु गरेर पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारको लागि हामी पुर्याउँछौँ र त्यही कोठामै रहेका श्रीमानलाई हामीले नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको अवस्था छ। यो चाहिँ हामीले प्रारम्भिक रूपमा अलिकति सोधपुछ गर्दाखेरि, प्रारम्भिक रूपमा सोधपुछ गर्दा बुझ्दाखेरि चाहिँ श्रीमान र श्रीमती बिचमा सम्मानित कास्की जिल्ला अदालतमा डिभोर्सको मुद्दा चलिरहेको अवस्था छ र यद्यपि त्यो मुद्दाको फैसला जे हुन्छ हामी चाहिँ सँगै बसौँ भनेर उनीहरू चाहिँ लिभिङ टुगेदरमा बच्चासहित चाहिँ सँगै बसिरहेको अवस्था देखिन्छ। र आज बिहानै चाहिँ सामान्य विवादका कारण, सामान्य विवाद त्यसमा श्रीमान श्रीमतीको घरमा हुने ठाकठुकका विषयमै परेको विवादको कारण र अलिकति हामीले ब्याकग्राउन्ड चाहिँ पछिल्लो कुरा बुझ्दै जाँदाखेरि चाहिँ श्रीमानलाई अलिकति डिप्रेसनको चाहिँ नि उहाँ चाहिँ अलिकति शिकार भएको भन्ने कुरा उहाँ आफै बताउनुहुन्छ र उहाँले लगभग 5 दिनदेखि चाहिँ त्यो औषधिहरू चाहिँ खान छोड्नु भएको अवस्था र त्यही बिचमा चाहिँ मैले यो खालको चाहिँ क्रियाकलाप आज गरेँ भनेर उहाँले चाहिँ प्रारम्भिक अनुसन्धानबाट चाहिँ खुल्न आएको छ।
जस्तो प्रि प्लान अर्थात् म यसै गर्छु भनेरै उनले यो घटना नघटाएको देखियो अनुसन्धानमा।
अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ अब विस्तृत अनुसन्धान त गर्न बाँकी नै छ, तर प्रारम्भिक हेर्दाखेरि चाहिँ उहाँको भनाइहरूबाट हेर्दाखेरि चाहिँ उहाँले चाहिँ म मेरो श्रीमतीलाई धेरै माया गर्छु भन्ने खालको कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ। यद्यपि अब त्यो त अर्कै कुरामा परिणत भइसकेको अवस्था छ अहिले। तर एउटा कुरा चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ डिभोर्सको मुद्दै चलिसकेपछि जेनरली हामीले हेर्दाखेरि पनि समाजमा चाहिँ श्रीमान श्रीमती छुट्टिएर बसेर चाहिँ नि एक हिसाबले बस्नुपर्ने, उहाँहरू एकै ठाउँमा बसेको हिसाबले गर्दा आज चाहिँ बिहान चाहिँ अकस्मात रिसको आवेगमा आएर चाहिँ भएको हुनसक्छ, आवेश प्रेरित हुनसक्छ भन्ने चाहिँ एउटा प्रारम्भिक अनुसन्धान छ। यद्यपि यसको विस्तृत अनुसन्धान गर्न चाहिँ बाँकी नै छ।
श्रीमतीको उमेर र उनी अहिले उनको माइती कहाँ रहेछ, घर त अन्नपूर्ण भन्ने कुरा आयो।
श्रीमती चाहिँ त स्याङ्जातिर भन्ने बुझिएको छ। अहिलेसम्म उहाँको चाहिँ अब आफ्नै बहिनी चाहिँ यहाँ जाहेरी दिने र के के प्रक्रिया गर्नुपर्छ भनेर हामीसँग सम्पर्कमा आउनुभएको छ। यद्यपि उहाँहरूको जाहेरी समेत अहिले चाहिँ परिसकेको अवस्था चाहिँ छैन।
शवलाई अहिले पोस्टमार्टमको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा राख्नु भएको छ।
हो, हामीले त्यहाँ त्यो घटना भयो, घटना भएपछि चाहिँ हाम्रै प्रहरीकै गाडीमा हामीले उहाँलाई रेस्क्यु गरेर लिएर गयौँ र 12:40 त्यो उसमा खटिनुभएका डाक्टर साहबहरूले चाहिँ उहाँको चाहिँ निधन भयो भनेर डिक्लेयर गरेको अवस्था छ र सब त्यही हस्पिटलमै सुरक्षित साथ राखिएको छ। त्यसको अन्य कानुनी प्रक्रियाहरू गर्न बाँकी नै छ।
सम्मानित जिल्ला अदालत कास्कीमा चाहिँ सम्बन्ध विच्छेदको लागि मुद्दा कसले हालेको रहेछ?
यो श्रीमानसँग हामीले प्रारम्भिक सोद्धाखेरि चाहिँ श्रीमतीले नै दिनुभएको हो भन्ने छ र श्रीमान चाहिँ केही समय चाहिँ वैदेशिक रोजगारका लागि चाहिँ विदेश पनि गएको देखिन्छ उहाँको प्रारम्भिक स्टेटमेन्टबाट र केही समय कतार बसेर उहाँ फर्किनु भएको, फर्किसकेपछि त्यहाँ चाहिँ उहाँ बिरामी हुनुभएको र अलि ठुलो लगानी चाहिँ पैसा चाहिँ विदेश जानका लागि पनि खर्च भएको, त्यो भएको हिसाबले श्रीमान श्रीमती बिचमा र श्रीमानले राम्रोसँग चाहिँ आय आर्जन पनि गर्न नसकेको कारण पनि एउटा चाहिँ प्रमुख कारण हो जस्तो लाग्छ अहिले प्रारम्भिक रूपमा हामीले हेर्दा। यद्यपि यसको अन्य विस्तृत कुराहरू चाहिँ पछि बिस्तारै अनुसन्धान गर्दै जाँदा खुल्ला।
जस्तो घटना भइसके पछाडि पनि उनलाई त्यहीँ नै देखिराखेको, स्थानीयले पनि त्यहाँबाट ननिकालेको, समयमा अस्पताल पुर्याउन सकेको भए बचाउन सक्ने सम्भावना कतिको थियो?
यो यस्तो हो, अब हामीले उहाँलाई हामी त 12:40 को घटना हो, लगभग हामी त्यहाँ चाहिँ 5 मिनटभित्रमा हामी पुगेको छौँ र पुग्ने बित्तिकै हामीले हाम्रै गाडीमा चाहिँ रेस्क्यु गरेर लिएर गयौँ। अब त्यो कति अगाडिदेखिको चाहिँ त्यो खालको चाहिँ परिस्थिति त्यहाँ थियो भन्ने कुरा चाहिँ अब हामीले अन्य बुझ्नुपर्नेहरूलाई हामी बुझी पनि रहेका छौँ र त्यो विस्तृत रूपमा आउला।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 8 बगाले टोलमा घटेको घटनासँग जोडिएर हामीले वडा प्रहरी कार्यालय बैदामका प्रमुख डिएसपी सन्तोष निरौलासँग कुराकानी गरिरहेका छौँ। अत्यन्तै दुःखद घटना। अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 1 का अन्दाजी वर्ष 45 का जहर सिंह कुँवरले उनकी श्रीमती अन्दाजी वर्ष 40 की राधिका कुँवरमाथि खुकुरी प्रहार गरेर क्रूरतापूर्ण उनको हत्या भएको छ र यति बेला शवलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा पोस्टमार्टमको लागि राखिएको छ र अहिलेसम्म चाहिँ जाहेरी आएको अवस्था हो कि होइन सर?
उहाँहरू सम्पर्कमा हुनुहुन्छ। अब पोस्टमार्टम अलिकति 5 बजे पछाडि फेरि हाम्रो हस्पिटलहरूमा नहुने भएको हिसाबले गर्दा अब भोलि यसको कानुनी प्रक्रिया सबै कुराहरू गरेर हामी सब चाहिँ उहाँहरूलाई बुझाउँछौँ।
यसभन्दा अगाडि जस्तो सम्बन्ध विच्छेदका कुराहरू पनि आए, प्रारम्भिक अनुसन्धानमा र माइती पक्षको कुराहरूलाई चाहिँ आधार बनाउँदाखेरि उनीहरू सम्बन्ध विच्छेदको मुद्दा विचाराधीन हुने अनि फेरि सँगै बस्ने, र यसभन्दा अगाडि पनि झैझगडा हुने गरेको केही स्थानीयले भने अथवा त्यहाँ बस्ने छरछिमेकीले केही भने रहेछ र?
यसमा चाहिँ यस्तो छ, अब उहाँहरू बिचमा चाहिँ बेमेल भएको भन्ने कुरा त हामीले यसै पनि उहाँकै स्टेटमेन्टलाई हामीले लिने हुँदाखेरि पनि सम्मानित अदालतसम्म पुगेर डिभोर्सको प्रक्रियामा जानुभयो भनेपछि त पक्कै पनि उहाँहरू बिचमा चाहिँ त्यति मेलमिलाप चाहिँ थिएन। तर पनि उहाँ फेरि विदेशबाट फर्केर आइसकेपछि एक हिसाबले एउटा अन्डरस्ट्यान्डिङ भएको चाहिँ हामीले पाउँछौँ। किनभने श्रीमान श्रीमतीको मुद्दा चलिरहेको अवस्थामा उहाँहरू फेरि सँगै चाहिँ बच्चासँग चाहिँ बस्नु भएको छ र आज बिहान पनि बच्चालाई चाहिँ स्कुल पुर्याउन श्रीमान आफैले चाहिँ बच्चालाई चाहिँ सानो बच्चा छ, छोरा छ र उहाँलाई चाहिँ स्कुल समेत पुर्याएको भन्ने पनि कुराहरू चाहिँ खुलेको छ।
त्यस्तो घटना घटाएर श्रीमान फरार नभई त्यहीँ रहेका रहेछन् अथवा चाहिँ स्थानीयले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लाए, खास कुरा के हो?
होइन, त्यस्तो होइन। अब घटना घट्यो, घटना घटेपछि हामी टोली तुरुन्तै पुग्यो त्यहाँ घटनास्थलमा। पुगिसकेपछि अब त्यो विक्षिप्त अवस्थामा चाहिँ नि श्रीमतीलाई हामीले पहिले रेस्क्यु गऱ्यौँ। त्यसपछि चाहिँ श्रीमान चाहिँ अर्को कोठामा चाहिँ उनी चाहिँ भित्र बसेको अवस्थामा अनि हामीले नियन्त्रणमा लिएको हो।
हुन्छ, समय र संवादका लागि यहाँलाई धन्यवाद। जाँदा जाँदै केही समय अगाडि मात्रै वडा प्रहरी कार्यालय बैदामको जिम्मेवारी सम्हाल्नु भएको छ। आगामी योजना र अहिलेसम्मका उपलब्धि केही छन् भने कृपया।
अब यो छोटो समयमा यहाँले म त्यसरी प्रिपेयर पनि भएको थिइनँ। अब केही कुराहरू हामीले गरिरहेका छौँ। अब भर्खरै आएको हिसाबले पनि धेरै कुराहरू बुझ्न बाँकी पनि छ। म यहाँको यो प्रसिद्ध एउटा चाहिँ जुन टेलिभिजन छ, यो टेलिभिजनबाट कुनै पनि खालका त्यस्ता खालका चाहिँ सूचनाहरू, अपराधसँग सम्बन्धित कुनै पनि सूचनाहरू भयो भने 9856080167 मा जानकारी गराइदिनु हुनका लागि म अनुरोध गर्दछु। र हामी हातैमालो गर्दै चाहिँ यो समाजलाई सुरक्षित बनाउनेतर्फ चाहिँ अग्रसर छौँ। त्यसका लागि सम्पूर्ण नागरिकहरूलाई चाहिँ सहयोग गर्नुहुनको लागि पनि म यहाँको टेलिभिजन मार्फत सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 8 बगाले टोलमा आज घटेको घटनासँग जोडिएर हामीले यो कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। अन्दाजी वर्ष 40 की राधिका कुँवरमाथि झाइ लाग्छन् उनका श्रीमान। दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 8 बगाले टोलमा घटेको घटनासँग जोडिएर कार्यक्रम लिएर तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। अन्दाजी वर्ष 45का श्रीमानले आफ्नै श्रीमती राधिकामाथि खुकुरी प्रहार गर्छन् र विभत्स ढङ्गबाट उनको ज्यान लिन्छन्। यति बेला उनी प्रहरीको नियन्त्रणमा छन् र प्रहरीले अनुसन्धान गरिरहेको छ। यही कार्यक्रममा वडा प्रहरी कार्यालय बैदाम यो विषयमा के भन्छ भनेर हामीले सोधेर तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। त्यसै गरी उनकी बहिनीसँग पनि कुराकानी गरेर हामीले तपाईँ समक्ष कार्यक्रम सम्प्रेषण गऱ्यौँ। पीडितले न्याय पाउनुपर्छ र उनको मृत आत्माको चिर शान्तिको कामना, दोषी उप कडा कारबाही होस् भनेर उनको बहिनीले माग गरिरहँदा कानुनमा विश्वास गरौँ, अपेक्षा गरौँ कि प्रहरीले यसलाई सूक्ष्म तरिकाले अध्ययन अनुसन्धान गर्नेछ र उनको मृत आत्मालाई शान्ति मिल्ने तरिकाले न्याय दिलाउँछ। कार्यक्रम हेरेर साथ दिनु तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। धन्यवाद क्यामेरा पर्सन आश्विन अनि तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सबै दर्शक महानुभावलाई। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।